सन्तोष, एडी अनि इन्द्र दुईजना चाहिँ गलकोटे काइँला है। यिनी चाहिँ नवलपुर।
सानो कार्यक्रममा छौँ। Specially our Volleyball Association, Gandaki Province Volleyball Association, Pokhara, Nepal is organizing a small farewell program here. Especially, we are very lucky and grateful to our international volleyball players from Pakistan, Mr. Aimal Khan, Mr. Waqar Khan, Mr. Adnan Khan. They accepted our request and they came in Nepal, and they had performed their skill and a very nice game from our team. And according to our invitation, they have come in Nepal and they have played very good matches. And they, in help of their skill and the performance, we beat many teams and we entered in the final. Unfortunately, we defeated in final and they got to second position. Especially lots of thanks to our international players who accepted our small request, and you have given us more time and the effort, especially from my side and especially our entire volleyball team, Gandaki Province Volleyball Association. We would like to give you all lots of thanks. Especially हामी नौ प्रधानमन्त्री कपको यो फाइनल प्रतियोगितामा थुप्रै टिमहरूलाई बिट गरेर हामी लिग चरणमा ऱ्याङ्क फर्स्ट हुँदै फाइनलमा दुर्भाग्यवश हामी पराजित हुन पुगेका छौँ। यसमा केही पनि छैन, गेम हो, हारजित भइ नै हाल्छ। यो हामी हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर पाकिस्तानदेखि जुन प्लेयरहरू हामीले आफ्नो टिममा आबद्ध गर्न सफल भयौँ र उहाँहरूको उच्च प्रदर्शनले गर्दाखेरि हामी यो फाइनल यात्रासम्म तय गर्न सफल रह्यौँ र नेपाली सम्पूर्ण गण्डकी प्रदेशका गहनाहरू, चम्किला ताराहरू, प्रिय भाइहरूलाई पनि हार्दिक बधाई छ, यहाँहरूप्रति उच्च सम्मान छ। यहाँहरूको जुन गण्डकी प्रदेश भलिबल सङ्घको निम्ति यहाँहरूको जुन योगदान छ, यसको निम्ति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्रजी सिदालाई म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको लागि गण्डकी प्रदेश भलिबल सङ्घका प्रशिक्षक प्रिय भाइ रमेश केसी, जसले गण्डकी प्रदेशलाई नेपाल र अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन सफल भइसकेको छ, प्रिय भाइलाई पनि हार्दिक बधाईसहित यो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी I would like to request to have a seat the former the team captain of Pakistan volleyball, and he is very most talented international volleyball player, Mr. Aimal Khan. Please have a seat, please. Similarly, I would like to request to have a seat Mr. Waqar Khan and Mr. Adnan Khan. र यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घका टिम क्याप्टेन मेरो प्रिय भाइ सन्जु विक्रम शाहलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। र अन्नान खान भनिसकेँ, I have already told. Once again, okay, I would like to request to have a seat, please, Mr. Adnan Khan. And similarly, यसै गरी हाम्रो यो नौ प्रधानमन्त्री कपमा हाम्रो चाहिँ फिजियोथेरापीको रूपमा हामीले टिममा अब प्रकाश मल्ल सरलाई इन्भाइट गरेका थियौँ। प्रकाश मल्ल सरलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, कोषाध्यक्षज्यू, सङ्घका साथीहरू, सदस्य साथीहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घका प्राविधिक संयोजक, राष्ट्रिय रेफ्री मेरो आत्मीय मित्र नारायण भण्डारीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सम्पूर्ण खेलाडी भाइहरू, यसै गरी यो टिमको सहायक प्रशिक्षक अमृत केसी भाइलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो यो प्रतियोगितामा हामीलाई अत्यन्तै सहृदयका साथ सहयोग गर्नुहुने कास्की जिल्ला भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय सञ्जीव दाईलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो यो सम्मान तथा विदाई कार्यक्रममा पाल्नुहुने मिडियाकर्मी मेरो प्रिय आदरणीय एमके भाइ, यसै गरी रिजेश भाइ र अन्य प्रेम भाइ लगायतका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक सम्मानसहित यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी अत्यन्तै छोटो कार्यक्रम गरेर हामी डिनर पश्चात हामी छुट्टिनेछौँ। सबै साथीहरू थकाइमा हुनुहुन्छ। लगातार अब आठौँ दिनसम्म हामी एउटा उपाधि जित्ने प्रयत्नमै रह्यौँ। साथीहरूले भरपुर प्रयास गर्नुभयो। यसको निम्ति यहाँहरूप्रति उच्च सम्मानसहित सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घ यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई यो समय अत्यन्त महत्त्वपूर्ण समय दिएर गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट जुन खेल प्रदर्शन गर्नको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाकिस्तानदेखि 3 जना अत्यन्तै कुशल खेलाडीहरू हामीले भित्राउन सफल भयौँ। यद्यपि दुर्भाग्यवश यो फाइनलमा हामी पराजित भए तापनि हामीले मन जितेका छौँ। गण्डकी प्रदेश भलिबल सङ्घलाई पुनः राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुनः हामीले चाहिँ फेरि हाम्रो पहिचान र गौरवलाई यथास्थानमा राख्दै पुनः हाम्रो गण्डकी प्रदेशको एउटा पहिचानलाई फेरि पनि साख जोगाउन सफल रहेका छौँ। यसको निम्ति सम्पूर्ण टिम प्रशिक्षक लगायत सम्पूर्ण टिम मेम्बरहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्दै अब हामी 3 जना खेलाडीहरूलाई भोलि बिहान 9 बजे Pokhara to Kathmandu, then from Kathmandu at 3:30 our foreign players, they have booked their tickets to the Pakistan, Dubai, then Pakistan. So हामी यो एउटा फेयरवेल विदाई भन्ने बित्तिकै अलिकति नमजा त भइ नै हाल्छ। सँगै खेलौँ 6-7 दिनसम्म। उहाँहरूको सहकार्यमा उहाँहरूको जुन योगदान छ गण्डकी प्रदेश भलिबल सङ्घको निम्ति, उहाँहरूको जुन गुण छ, साँच्चीकै यो क्षण हाम्रो लागि अविस्मरणीय रहनेछ। इतिहासले हामीलाई सदैव यो क्षण, यो दिन, यो समय सदैव यादगार गरिरहनेछ। तसर्थ यो खेलेका सम्पूर्ण फोटोहरू we have seen on the board, we have seen many, many pictures, our unforgettable moments. Aimal खानले नमस्ते गरेको छ, चियर अप गरेको छ। Okay, and the best spiker Aimal Khan, best server Mister Wakar Khan उहाँहरूले पाउन सफल भएको छ। र हामी सिङ्गो रूपमा द्वितीय स्थानमा हामी हाम्रो स्थान कायम गर्न सफल रह्यौँ। तसर्थ सबै खेलाडीहरूप्रति धेरै धेरै बधाईसहित आउने दिनहरूमा यो गण्डकी प्रदेश भलिबल सङ्घको टिमले उच्च सफलताका साथमा एउटा अपराजित रहँदै पुनः हाम्रो यो सफलताको यो यात्रालाई कायम राख्नेछ भन्ने अपेक्षासहित उहाँहरूलाई यो
पहिला होइन, एकचोटि उहाँलाई बोल्न दिनु न केही कुरा।
उहाँलाई हार्दिक आभारसहित specially I have already told.
अदा करना चाहता हूँ। पिंडा की टीम और मैनेजमेंट जो है, हेड कोच और कप्तान साहब संजू भाई, आप सबका बहुत बहुत शुक्रिया कि हमें इन्वाइट किया। मुझे बिल्कुल पता भी नहीं था कि इधर टूर्नामेंट हो रहा है। एक दिन अदनान ने मुझे कहा कि उधर टूर्नामेंट है, तो मैंने संजू भाई को मैसेज किया है मैसेंजर पे, तो संजू भाई ने ये भी नहीं बोला है कि आप फिट हो नहीं हो, बस उसने डायरेक्ट बोला है कि पासपोर्ट भेजो आ जाओ। तो ये उसका एक बिलीव था मुझ पे और अदनान पे, वकार पे कि आप आओ और हमारी टीम की तरफ से खेलो। यकीन माने मेरी बहुत सी अच्छी मेमोरीज है आपके साथ, बहुत अच्छी, one of the best life, one of the best time I spend here with you all. और वो कहती भी है ना कि अच्छा टाइम जो होता है अच्छी यादें बन जाती है। तो ये पिक्चर जो मैं देख रहा हूँ ना, यो अरीना में जो कुछ तो हार जीत होता रहता है, गेम का हिस्सा है। वो किस्मत में नहीं था हमारा, लेकिन वो क्या था कि चांस हमें मिल भी गया था, लेकिन हमने अवेल नहीं किया। तो ये है कि हमें इससे कुछ लर्न करना चाहिए, जो हमारी मिस्टेक्स है, जो भी है, हमारा कोई टीम वर्क कमी होगी तो इसी वजह से हम हार गए। लेकिन प्लेयर वो होता है जो अपने हार से कुछ सीखता है। हमने कुछ हारा है तो वीडियो सब कुछ है, आप उसको देख के समझ गए होंगे कि क्या मसला है। तो सबसे मैं आपसे एक रिक्वेस्ट करूंगा, नेक्स्ट ईयर या नेक्स्ट सीज़न जो भी प्लेयर आप आए, आप अच्छे से अच्छा प्लेयर भी बुलाए, लेकिन जब आप लोग उसका हेल्प नहीं करोगे ना तो चैम्पियन मुश्किल है। जब भी आपको पता है कि टूर्नामेंट हो रहा है, एक मंथ या 1.5 मंथ बिफोर आप अच्छे से ट्रेनिंग शुरू करो। सबसे जो मेन चीज़ है वो आपका फिजिक्स है और उसके बाद मेंटली है। कल मैंने आपको बोला भी था कि आप अच्छा खेलोगे तो श्योर हम जीतेंगे। ओनली आज जो थर्ड सेट में मुझे लगा आप अपने आप पे बिलीव नहीं कर रहे थे कि हम जीत सकते हैं उनसे। हालांकि मैंने इस तरह आपको बोला कि टाइम हमें चांस भी मिला है, लेकिन खैर वो तो हो गया, हार जीत होता रहता है। एक बार फिर मैं आप सबका बहुत शुक्रिया अदा करना चाहता हूँ और thank you so much for inviting us। हमसे जितना हो सका हमने कर लिया, वो आपको पता है पार्ट ऑफ गेम है, लूज और विन होता रहता है। और thank you, और कुछ है नहीं तो बहुत बहुत शुक्रिया। Thank you so much.
Thank you so much.
बिचरे खुट्टा त खोच्याङ खोच्याङ रहेछ।
गेम के बारे में बात करेंगे तो गेम अच्छी हुई है। अगर इस तरह हम स्ट्रेट हारते तो फिर तो खामखा लोग भी बातें करते हैं और इस तरह अच्छा भी नहीं लगता ना। तो गेम अच्छी हुई है बाकायदा। वो हमारे डाजर जो है ना, फिर अगर कप्तान ने कहा कि दूसरा अगर टूर्नामेंट आता है तो थोड़ा ये शोमेंट का वो ना करो ना, कोई तड़ पे खेलो, कोई ऊपर आइडिया मीडिया, ये पुश मुश सारा कुछ सीख के अगले टूर्नामेंट के लिए तैयारी करो। आप लोगों का बहुत बहुत ज़्यादा शुक्रिया कि आपने हमें इनवाइट किया और हमें बहुत ज़्यादा इज्जत भी दी, तो बहुत मेहरबानी।
जैसा कप्तान साहब ने बोला है कि हम
पङ्गाली
हेड कोच का और संजू का सब मैनेजमेंट का शुक्रिया अदा
अब यहाँसम्म आएपछि धन्यवाद त भन्न के भन्नु,
शुक्रिया अदा करता हूँ। जो गेम में बात होगी हम आपसे सॉरी कहते हैं, हम भी जूनियर हैं, हम आप कप्तान साहब ने सीखा है, उससे सीखा है। बस जो गलती हो गई हमसे हम आपको सॉरी कहते हैं। हम एक फैमिली है, जो भी हुआ है अच्छा हुआ है, किस्मत में नहीं था। इंशाल्लाह नेक्स्ट टाइम जीतेंगे इंशाल्लाह।
हाम्रो प्रदेशको महासचिव, हाम्रो कार्यवाहक फिजियो कोच र हाम्रो पाहुना साथीहरू र मेरो भाइहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी आज अब गेम हो, हारजित भइहाल्छ। अब राम्रै खेलेको, खेल्दा खेल्दै अब हार्न पुग्यो, त्यो हाम्रो ब्याड लक थियो, आजको हाम्रो दिन थिएन भन्नु पऱ्यो। फेरि आउने गेमहरूमा अब अलिकति सुधार्दै सब भाइहरूले पनि अलिकति मनमा लिएर अलिकति राम्रो गेम बनाएर अघि बढ्नेछौँ। सबसे पहिले त मैं एनुअल भाई को बहुत शुक्रिया कहना चाहता हूँ। हमारा एक वचन ने आप लोग यहाँ आ गए, हमसे थोड़ा मिस्टेक कुछ हो गया तो हमको माफ कर देना।
कुछ नहीं है, कुछ नहीं है।
यति भन्दै मेरो दुईवटा शब्द यहीँ।
तिनजना खेलाडी भाइहरू, अब गेम हो, गेमलाई जित्नु हार्नु आफ्नो ठाउँमा छ। खेल राम्रो प्रदर्शन भएको छ हाम्रो।
माइकमा नै बोल्नु।
जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर प्रदर्शनी हाम्रो राम्रै भयो जस्तो लागेको छ र भाइहरूको प्रदर्शन राम्रै थियो र विदेशी पाहुना खेलाडीहरूको पनि राम्रो, हामीले सोचे भन्दा राम्रो खेल्नु भएको थियो उहाँहरूले पनि। त्यसमा चाहिँ अब दुर्भाग्यवश हामी गेम हार्न पुग्यौँ। यसमा चाहिँ हाम्रो कमजोरी भनौँ या भाग्यले साथ नदिएको भनौँ, यसमा सरसर्ती हेर्दा हामीलाई भाग्यले साथ नदिए जस्तो लागेको छ। यसमा अब आइन्दा हामीहरूले गेम खेल्नुभन्दा अगाडि अब यी कुराहरूलाई मध्यनजर गर्दै यी कमी कमजोरीहरूलाई अर्कोचोटि नदोहोरिने तरिकाले हाम्रो अब म्यानेजमेन्ट पाटो र खेलाडी भाइहरूको तर्फबाट पनि यीहरूलाई सच्याउँदै गयौँ भने यी आउने यस्ता कपहरूमा हामी फेरि पनि विजेता हासिल गर्न सक्छौँ भन्ने एउटा आत्मबल हामीसँग छ। अझै पनि एउटा गेम हार्दैमा हामी केही तल परे जस्तो छैन। त्यो भएको हुनाले हामीले अगाडि बढ्नुलाई सबैबाट एकमुख भयो भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। र अब यसमा चाहिँ कार्यक्रम सञ्चालकले भनेअनुसार अब हामीहरूमा धेरै कमी कमजोरी आफ्नोमा पनि होला, तर त्यसमा चाहिँ सुधार्दै जाने र अगाडि बढ्ने कुरा भन्दै र विदेशी भाइहरूलाई, खेलाडी भाइहरूलाई पनि अब धन्यवाद दिँदै र हाम्रो गण्डकी प्रदेशका भाइहरू र सङ्घका साथीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै अहिलेको भनाइ म यहीँ अन्त्य गर्छु। धन्यवाद।
साहबलाई म अनुरोध गर्दछु यो खादा यो ट्र्याक सुट वितरण गरिदिनु हुन प्रशिक्षक रमेश केसी भाइ र कार्यवाहक अध्यक्षज्यू लाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुन एकमुष्ट रूपमा उहाँहरूलाई हामी भोलि बिदाई गर्दैछौँ र समय नमिल्न सक्छ, तसर्थ उहाँहरूलाई हार्दिक सम्मानसहित यो मायाको चिन्ह लगायत यो ट्र्याक सुट खिचेर यो ट्र्याक सुट प्रदान गरिदिनुको निम्ति म साथीहरूलाई अनुरोध गर्छु भने I would like to request our guest player Mr. Aimal Khan to receive the token of love. Please सबैले ताली बजाएर उहाँलाई सम्मान प्रदान गरिदिनु निम्ति म अनुरोध गर्दछु।
फोटोको उस
Thank you so much, thank you so much Mr. Aimal. Yes,
ताली जरा जोर से मार्न।
ल thank you so much Mr. Aimal Khan. आपने जुन हमारा जुन इन्भिटेसन एक्सेप्ट करके नेपाल आकर जो हम गेम खिलाने सबको मन जीतकर आप जा रहा है, बहुत बहुत शुक्रिया आपको।
हो ऐसे बोलो ना यार।
Next time we will meet again and we will invite you, okay? And obviously we hope that you will accept our invitation, then we will meet again and we will play again from our team.
इंशाल्लाह next time हम जीतेंगे।
Thank you so much. We are very grateful to you. Okay, similarly, I would like to request Mr. Walker Khan to receive the token of love. Thank you.
Jersey number 7।
बहुत बहुत शुक्रिया Mr. Walker Khan. He is the best helper.
ताली ताली।
Yes. Okay. सबैजना आउनु। टिम म्यानेजर रबिन दाई लास्टमा खिचौँ। ओके, लास्टमा खिचौँ। Thank you so much. We are very grateful to you, Walker Khan. And next time, see you again. And similarly, I would like to request Mr. Ednan Khan to receive the token of love. Amrit KC Dai, अगाडि आउनु, सहायक प्रशिक्षक।
लिफ्टर है, लिफ्टर दुईजना ओपन स्पाइकर अनि lifter.
Thank you so much. We are really grateful to you, Adnan Khan.
गले पनि लगाऊँ न यार, गले पनि।
Yes, हामी ऋणी छौँ
बहुत बढिया।
जसको योगदानले, जसको गुणले गण्डकी प्रदेश भलिबल सङ्घ यो 9 प्रधानमन्त्री कप एनबिए लिगमा फाइनल यात्रासम्मको हामीले यात्रा तय गर्न सक्यौँ र दुर्भाग्यवश फाइनलमा हामी पराजित भए तापनि उहाँहरूको जुन योगदान छ, जुन माया छ, जुन सद्भाव छ, गण्डकी प्रदेश भलिबल सङ्घले कहिले पनि बिर्सने छैन। उहाँहरूलाई सधैँ सधैँ हामी गण्डकी प्रदेश भलिबल सङ्घले सम्झिरहनेछ। उहाँहरूप्रति उच्च सम्मान छ।
ताली अलि जोर से
Thank you so much. Okay, yes, यसै गरी यो गण्डकी प्रदेश भलिबल सङ्घको यो टिममा 9 प्रधानमन्त्री कपमा हामीलाई फिजियोथेरापिस्टको रूपमा टिमलाई सहयोग गर्नुहुने आदरणीय प्रकाश मल्ल सरलाई यो मायाको चिन्ह ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। Thank you so much sir. यहाँको जुन समय छ, साथ छ, योगदान छ, गण्डकी प्रदेश भलिबल सङ्घले यहाँप्रति सदैव उच्च सम्मानसहित स्मरण गरिरहनेछ।
ताली चाहियो, ताली अलि जोर जोर से।
आउने दिनमा पनि पुनः हामी टिममा जोडिनेछौँ। यहाँलाई हार्दिक धन्यवाद। Thank you so much. र अब क्याप्टेन साहब, प्रदेश भलिबल टिमका टिम क्याप्टेन, कुशल भलिबल खेलाडी प्रिय भाइ सन्जु विक्रम शाहलाई म हार्दिक अनुरोध गर्दछु।
कप्तान साहब
यस, र यसै गरी गण्डकी प्रदेशका चम्किला ताराहरू, नक्षत्रहरू हुन्, जसले गण्डकी प्रदेशको लागि खेलेर आफूलाई मात्रै पहिचान बनाउन सफल होइन कि सिङ्गो गण्डकी प्रदेशको एउटा प्रतिष्ठाको विषयलाई पनि उच्च शिखरमा पुर्याउन सफल प्रिय भाइहरू, सम्पूर्ण खेलाडीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट सिङ्गो गण्डकी प्रदेश भलिबल नामै काफी छ हिमाल भाइको।
बधाई छ है, बधाई सन्जु।
यसै गरी इन्द्र विके, सन्तोष विके, एडी भाइ, उमेश, विवश आले 68 करोड।
68 आयो, 68।
यस, अनि खोइ त कुञ्जन,
कुञ्जन साई ठकुरी 13 नम्बर है, जर्सी नम्बर 13।
कुञ्जन छ यहाँ छैन हो? यस, अनि अर्को को?
हो
यस यस, ल 68 करोडको पालो। ओके, विवश आले, he is very famous, 68 crore. His nickname is 68 crore.
68 crore.
Yes. Okay, thank you so much.
विवश आले उर्फ 68 crore, ऐसे बोलो न।
68 crore. Okay, then Indra Bike, Vishwas Adhikari. Okay, ल छिटो गर्नु होला, ढिलो नगरौँ, ज्याम ज्याम जोक जोक। र यसमा नवौँ प्रधानमन्त्री कपमा सहभागी हुँदाखेरिको हाम्रो यो खेलको स्मरण गरेका फोटोहरू यो मायाको चिनोमा हामीले क्याप्चर गरेका छौँ।
जाम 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 जाम। इन्द्र है, क्विकर अनि middle blocker, jersey number 3,
यो एउटा सम्झना हुन्छ, स्मरण हुन्छ। ल एडी भाइ,
जर्सी नम्बर 6, जर्सी नम्बर 6 हो।
ल thank you so much.
Under 19 को चाहिँ राष्ट्रिय खेलाडी है, कडा छ है।
Okay, then Santosh BK. Yes, ल
हो नि, हो नि।
ओके, ल ल यसै गरी उमेश सेन्चुरी,
आगे जाऊ, आगे जाऊ।
नसिक्ने नसिक्ने बाला नसिक्दैन।
उमेश सेन्चुरी भाइ, स्यान्जाली हिरो,
के अरे भर्खर राष्ट्रपति
सोबल किङ, सोबल किङ हो अरे। ल यस,
कपमा धोबी हानेको हो नि त उमेशले चाहिँ काठमाडौँमा।
ओके, यसपछि बाँकी को छ?
कन्डु।
सक्यो? ल टिम
सहवाग।
त्यसै पनि हुनुहुन्छ, दाइलाई पनि सम्मान छ।
टिम म्यानेजर रबिन केसी।
यो कुशल व्यवस्थापनमा उहाँको म्यानेजमेन्टमा गण्डकी प्रदेश भलिबल सङ्घ यो फाइनलसम्मको यात्रा तय गर्न सफल भयो।
ताली लगाम, ताली
उहाँप्रति उच्च सम्मान छ।
ताली लगाम न यार। मैले त 12 जना बराबरको ताली लगाउँछु।
Thank you so much. र यसै गरी टिम सहायक प्रशिक्षक प्रिय भाइ अमृत केसी र यो मायाको चिन्ह ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल thank you so much. Okay,
वाह, हिरो देखेछ यार।
ल यसै गरी यो टिमको बागडोर सम्हालेर, स्टेरिङ सम्हालेर कुशलतापूर्वक यो फाइनलसम्मको यात्रा तय गर्न सफल नेपालकै एउटा चर्चित प्रशिक्षक, नेपाल भलिबल सङ्घबाट एउटा कुशल प्रशिक्षकको रूपमा एउटा पुरस्कार जित्न सफल र अन्डर 20 को टिम सम्हालेर विदेशी भूमिमा गएर पनि सिङ्गो नेपाल र गण्डकी प्रदेशको नामलाई उच्च शिखरमा पुर्याउन योगदान पुर्याउनु हुने हाम्रो कुशल प्रशिक्षक प्रिय भाइ रमेश केसीलाई पनि यो मायाको चिन्ह ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। भाइप्रति उच्च सम्मान छ, ताली बजाऊ।
ताली पुगेन के, ताली पुगेन, ताली पुगेन के। आफ्नो गुरुबाले चाहिँ उस पाइरहेछ, अलि जोर से ताली बजाउने यार भाइ हो।
ल thank you so much. Okay, ल सबैजना होइन यो फोटो सेसनमा एउटा ग्रुप फोटो, विदेशी खेलाडीहरू पाहुनाहरू हुनुहुन्छ, उहाँ कुर्ची।
अब ठिक छ, कुन हातले सुरु गरेको हो?
ल है त बाजे, म त लागेँ।
ओके ओके, आजै जाने हो घर?
होइन।
गेम जिते पनि हारे पनि खानुपर्छ है दबाएर। कुरो बुझ्यो उमेश? यो त ल परेछ भन्थ्यो, त्यही भएर दुब्ला छ, त्यही भएर बोलेको छैन हो। ल परेको हो र? सन्तोष, एडी अनि इन्द्र दुईजना चाहिँ गलकोटे काइँला है। यिनी चाहिँ नवलपुर, नवलपुरको पनि बौद्धिकाली। कुनै बेला यार बौद्धिकाली र के अरे गलकोटको बडो घमासान हुन्थ्यो यार भलिबलमा। खेल भनेको यही हो है, कहिले दुई खेमा कहिले एउटै खेमा। आज एउटै टेबल यो अनि एउटै सेट गण्डकीको। केटाहरू हो मालदिप्स जाने भयो भनेर पक्का भएको यार, लुडो खेले खेले जस्तो यार सर्पले खाइदियो क्या, सर्पले। इन्द्र सर्पले खाइदियो यार।
बाजे यता हेर्नु कसरी खाँदो रहेछ देखाउनु न, कसरी खाँदो रहेछ देखाउनु न।
हजुर ल त। मैले यस्तो झोल खानुपर्छ क्या, हो कि होइन इन्द्र?
अर्ग्यानिक उसको झोल।
Organic juice.
2 मिनट।
रिस उठेछ है, लास्टै रिस उठेछ एकदम। चलेन भनेर चाहिँ कुरा गऱ्यो भने चाहिँ आज पुरा ध्वस्त गरिदिन्छ है, ध्वस्त।
के चलेन बाजे? के चलेन?
कुनै के हो त्यो अब यी यस्तो चल्दैन भने म खानेकुरा सब खान्छु तर काम गरेरै छोड्छु कि।
ए
कुरो बुझी बुझेन अनि भन्ने मात्रै हामी त छाप्न पनि छाप्छ।
ए ल है, यता है, यता हुनुहुन्छ फेरि यता है।
हजुर कता हो?
त्यता ऊ त्यता ऊ त्यता।
68सँग फेरि भेटियो, लास्टै रमाइलो रहेछ यार।
हजुर
म झकास भनेको मेरो त हजुरबाउ रहेछ क्या 68, हो कि होइन?
बस बस बस।
यो भिडियो पनि पुरा भाइरल हुनुपर्छ है, पुरा अन्डरटेकर जस्तो गर्दो रहेछ यस्तो।
रेन्ट लक पनि हान्न सक्छु है।
ऱ्यान्डी ओटनले के गर्छ अरे, फेरि बाजेको घाँटी नै मर्काइदिएला यार।
हजुर भयो भयो, बुढेसकाल लागिसक्यो बाजे। ल राख्नु ठुन्काउनु।
हानेको कि।
एकचोटि फेरि,
Cheers.
We are Gandaki.
Yes.
एकचोटि है, ल लास्ट वान।
यस्तो हो कि कोच?